नमस्कार। यो चारवटा काम जसले तपाईको घरमा चारै दिशाबाट सुख, शान्ति, समृद्धि र धनको वर्षा हुनेछ। यो वास्तु अनुसार यो चारवटा काम तपाईले आफ्नो घरको चारवटा दिशामा मिलाउनु भयो भने तपाईको घर स्वर्ग बन्दछ। त्यो घरमा सुखको कहिल्यै अभाव हुँदैन, कहिल्यै दुःख आउँदैन, दुःख देख्नु पर्दैन, कहिल्यै दरिद्रता हुँदैन, कहिल्यै धनको कमी हुँदैन, कहिल्यै चाहिँ लडाईँ झगडा अशान्ति हुँदैन। त्यो घरमा त मन्दिरमा गए जस्तो शान्ति हुन्छ, हैन? घरलाई मन्दिर त्यो बनाउन चाहनुहुन्छ भने यो उपाय अपनाउनुहोस्। अनि त्यो घरका व्यक्तिहरू पनि अत्यन्तै मिलनसार हुन्छन्, अत्यन्तै राम्रो। सुख शान्ति समृद्धिको निमित्त, सफलताका निमित्त वास्तु अनुसार यो चारवटा काम गर्नुभयो घरमा भने A1 तपाईँको घर स्वर्ग बन्दछ। नमरी स्वर्ग तपाईँले देख्न सक्नुहुनेछ र त्यो देखिरहनु भएको छ यो काम गरेका व्यक्तिहरूले। त्यो कामहरू के हो त भन्दाखेरि घरको चारवटा दिशा, यानि कि पूर्व, पश्चिम, उत्तर, दक्षिण, यो चारवटा दिशालाई हामीले करेक्ट गराइयो वास्तु अनुसार भने घर के हुन्छ? एकदम वास्तु अनुसारको चाहिँ एउटा कवचमा हुन्छ। त्यो कवचमा बसेको व्यक्ति के हुन्छ त? सुख शान्ति समृद्धिले युक्त हुन्छ। त्यो काम हो। सबैभन्दा पहिलो कुरा उत्तर दिशामा, घरको उत्तर दिशामा जलको फाउन्टेन, जल फाउन्टेन जुन चाहिँ पानी चाहिँ यसरी माथि गएर चाहिँ पानीहरू चाहिँ वर्षा भए जस्तो चाहिँ फालिरहेको हुन्छ, त्यो जल फाउन्टेन चाहिँ उत्तर दिशामा राख्नुहोस्। यसले चाहिँ तपाईँको घरमा चाहिँ धनलाई तान्ने काम गर्दछ र उत्तर दिशामा भएका सम्पूर्ण वास्तु दोषलाई यसले हटाउने गर्दछ, पहिलो नम्बरमा। दोस्रो नम्बरमा पूर्व दिशा, तपाईँको घरको पूर्व दिशामा तामाको सूर्य प्रतिमा लगाउनुहोस्। यसले तपाईँको चाहिँ घरमा पोजिटिभ इनर्जी एकदम ल्याउँछ, आत्मबल बढाउँदछ, स्वास्थ्यमा वृद्धि हुन्छ, मान सम्मानमा वृद्धि हुन्छ। अब तपाईँको घरको पश्चिम दिशा, पश्चिम दिशामा चाहिँ घरको पश्चिम दिशामा घरको दराज, जहाँ तपाईँले पैसा राख्नुहुन्छ, घरको चाहिँ तपाईँले चाहिँ सुन चाँदीहरू राख्नुहुन्छ, त्यो किसिमको दराज राख्नुहोस्। यसले तपाईँको घरमा धन र आर्थिक स्थिरता चाहिँ बन्दछ। र तपाईँले घरको दक्षिण दिशामा चाहिँ बेडरुम बनाउनुहोस्। घरको दक्षिण दिशामा बेडरुम बनाउनुहोस्, किनकि प्राक्शिरे शयने विद्या धनम आयुश्च दक्षिणे। जो व्यक्तिले धन आयु चाहन्छ, म धेरै लामो समयसम्म बाँचौँ, मलाई धन प्राप्ति होस् भनेर चाहन्छ, त्यो व्यक्तिको सिरानी दक्षिण दिशामा हुनुपर्दछ। उत्तर खुट्टा दक्षिण सिरानी हुनुपर्दछ भनिएको छ। दक्षिणतिर सिरानी भयो भने चाहिँ त्यसरी सुत्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि आयु पनि बढ्छ, धनको पनि वृद्धि हुन्छ। त सुत्दाखेरि दक्षिण सिरानी गरेर सुत्ने र घरको दक्षिण दिशामै बेडरुम बनाउनु भयो भने यसले जीवनमा स्थायित्व, तपाईँको जीवनमा जुन अस्थिरता छ नि त्यसलाई हटाएर स्थायित्व ल्याउने काम गर्दछ र मानसिक शान्ति तपाईँलाई प्रदान गर्ने गर्दछ। मित्रहरू, यो चारवटा काम जसले तपाईँको घरलाई स्वर्ग बनाउँछ, आजै गर्नुहोस्। गर्नुभएको छैन भने तपाईँ घर बनाउनका निमित्त जग्गा किन्दै हुनुहुन्छ, जग्गाको माटो हेराउन चाहनुहुन्छ, त्यो जग्गा तपाईँका लागि राम्रो छ अथवा छैन। घर बनाउँदै हुनुहुन्छ, पहिले चाहिँ वास्तु अनुसारको चाहिँ नक्सा कोर्न चाहनुहुन्छ, बनिसकेको घरको वास्तु हेराउन चाहनुहुन्छ अथवा बनिसकेको घरमा वास्तु बिग्रिएको छ भनेर हैरान हुनुहुन्छ, कसरी वास्तु ठिक गर्ने होला भनेर तनावमा हुनुहुन्छ, वास्तुको चाहिँ बिग्रिएको छ, तोडफोड गर्ने झन ठुलो दोष लाग्छ। घरमा वास्तु बिग्रियो भनेर तोडफोड गर्नुभयो भने झन ठुलो दोष लाग्छ, वास्तु दोष लाग्छ। त्यसैले तोडफोड गर्नु हुँदैन। बनिसकेको घरलाई त अब उपाय अपनाउने हो, हैन, उपाय अपनाउनु पर्ने हुन्छ। त्यसको लागि वास्तु भिजिटको लागि तपाईँले कुनै पनि ठाउँबाट हामीलाई सम्झन सक्नुहुनेछ। मेरो सम्पर्क नम्बर 9821502108, 9821502108 यो मेरो सम्पर्क नम्बर रहेको छ। फोन नउठे म्यासेज गर्न सक्नुहुन्छ, वाट्सएपमा भाइबरमा जोडिन सक्नुहुनेछ र तपाईँले लाभ लिन सक्नुहुनेछ। वास्तु घरमै आएर फिल्ड भिजिटको लागि समेत सम्पर्क गर्न सक्नुहुनेछ। भन्दै हाम्रो पेजमा नयाँ हुनुहुन्छ भने फलो गर्न नबिर्सिनुहोला। र यदि तपाईँ ज्योतिष क्लास सिक्न चाहनु भएको छ भने मैले ज्योतिष क्लास पढाइरहेको छु, ज्योतिष क्लास युट्युब च्यानलमा हालिरहेको छु। एस्ट्रो टिभी नेपाल युट्युब च्यानलमा गएर तपाईँले ज्योतिष क्लासहरू लिन सक्नुहुनेछ भने तपाईँ दैनिक राशिफल, मासिक राशिफल हेर्न चाहनुहुन्छ भने अध्यात्म ज्योतिष युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ। कथा प्रवचनहरू हेर्न चाहनुहुन्छ भने एकादशी यस्तो कथा प्रवचन हेर्न चाहनुहुन्छ भने सत्मार्ग दर्शन युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ। सबैको जय होस्, सबैको मंगल होस्, सबैजना सुखी रहनुहोस्। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।